मेचीदेखि महाकाली, तराईदेखि उच्च हिमाली क्षेत्र पर्यटनका विविध आयामले भरिएका छन्। तर यसको समुचित विकास, विस्तार र प्रचार प्रसार हुन सकिरहेको छैन। विक्रम सम्वत 2079मा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपालमा 100 नयाँ पर्यटकीय गन्तव्य घोषणा गरेको थियो। तर उक्त घोषणा उपयुक्त योजना तथा प्रचार प्रसारको अभावमा कागजमै सीमित भयो। नयाँ गन्तव्यबाट हुने आम्दानीको अपेक्षामा तुसारापात भयो। नेपाल राष्ट्र ब्याङ्क वित्तीय रिपोर्ट 2081 ज्येष्ठ मसान्तसम्मको तथ्याङ्कलाई हेर्दा सेवा आयतर्फ 76 अर्ब 55 करोड 22 लाख रुपैयाँ आम्दानी भएको छ। पर्यटनमा लगानी बढाएको भए यो अझ बढ्ने निश्चित थियो, ध्यान पुग्नै सकेन। ध्यान रहनै पर्छ। निजी व्यवसायको पहलमा मात्र पर्यटन विस्तार हुने अवस्था रहन्न। सरकारी पहलको आवश्यकता झनै बढेर गएको छ। पर्यटन उद्योग त हो, तर उत्पादन गर्नु नपर्ने र बेचेर कहिल्यै नसकिने। पर्यटनमा लगानीले निरन्तर देशको आम्दानी बढाउने मात्र हो। नेपालप्रति विदेशहरूको आकर्षण जति पनि छ, तर खराब सडक यातायात र हवाई सेवाको अपर्याप्त सुविधाले त्यसलाई विकर्षणमा बदलिएको छ। फलस्वरूप नेपालप्रति आकर्षितहरूबाट नै गएर नेपाली गन्तव्य खोजी हुन थालेको छ। विद्यमान अवस्था चिर्न सके पर्यटक बढ्ने कुरा नौलो होइन। त्यसैले आवश्यकता सरकारी पहलकै रहन्छ, जसमा पर्यटन अभिवृद्धिमा नवीनतम योजनाहरू थप होस्। LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet. Connected by Ncell.